हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसकेँ साथीहरू हजुरहरूको सामने नयाँ भिडियो लिएर। साथीहरू, मैले चाहिँ अघि नै बिहानै घरबाट निस्किने बेलामा भिडियो स्टार्ट गरेको थिएँ। भिडियो चाहिँ आवाज आएन छ कि मेरो भिडियो आवाज आएन छ, मलाई त यस्तो रिस उठ्यो भने त्यही भएर मैले चाहिँ फेरि अहिले स्टार्ट हुन्छ। ल, हाम्रो टोलीहरू यता सबै, हाम्रो दाउरा चाहिँ यतै। दाउरा बोक्न यस्तो गाह्रो भएको छ कि, यस्तो गाह्रो भएको छ कि काँचो दाउरा दिमाग खराब पारेर। हाम्रो चाहिँ हालत खराब भयो है। जाउँ के जाउँ, यहाँ बसेछन् कोही कोही, यता बसेछन्, कोही यताबाट आउँदैछन्, हामी यहाँ बसेछौँ। खै उता झार्छ भन्थ्यो कि साथीहरू, हाम्रो चाहिँ हालत खराब भयो, दाउरा बोकेर हालत खराब होइन हो कि होइन? ओ भाउजू,
ए कति आयो अरे माइलाको?
47।
हँ?
37।
ए पास होला।
होइन होला।
होइन, लास्ट सिटमा त थोरै कटलाइन थोरै राख्छ।
जम्मा 2500, 2500 छ अरे त कोटा।
2500 जना भयो नि, 25 ए 30 35 4000 जति त पास गराउँछ कि स्किल टेस्टमा।
साथीहरू, हाम्रो दाउरो बोकाइ स्टाइल चाहिँ यस्तै छ, लड्दै र पड्दै सबै यता भुइँमा छोएर हरिबिजोग भइसक्यो। कस्तो भने बिहानदेखि घरदेखि झन् त्यत्रो भिडियो बनाउँदै आएँ, लास्टमा त भिडियो नै कोही आवाज नआउने, कोही भिडियो नै भएको रहेनछ कि कस्तो अचम्म रिस उठ्यो मलाई त। बनाउन लाग्यो, यहाँ तल ठोकिएर मिल्दै मिल्दैन हिँड्नु। हजुर, ल यसरी हाम्रो दाउरा बोकाइ स्टाइल हो क्या। ल मलाई पनि देखाउनु त, ल खगेलाई पनि देखियो है। तिमीले काम गरेको भिडियो गराइदिनु, ल मलाई पनि गराइदिनु त, म नि अगाडि अगाडि हिँडेको, म पनि देखिनु पऱ्यो नि, म नदेखेर त हुँदै भएन।
मेन ब्लगर।
दाउरा बोकेको बेलामा बनाउन त त्यस्तो हो, कसले मोबाइल समाइदिने, दाउरा बोकेको बेलामा बनाउन कसले मोबाइल समाइदिने,
यता हेरेर बोल्नु नि त, झन्डै मलाई लागेको यार।
त्यही भएर हिँड्दा मात्रै बनाएको। ल भइदिनु। ल हाम्रो टोलीहरू, ल साथीहरू, हामीले चाहिँ बिहान 9 बजेदेखि बोकेको दाउरा, 44 जनाको टिमले बिहानदेखि बोकेको दाउरा यति यहाँदेखि। अनि यो चाहिँ सबै मसिनो मसिनो आई राक्षस। यता चाहिँ भेडा चराउन देखाउनु
बिहान गुरुमा कुडी लिएर
कुडी छैन, कुडीजनाले छैन नानी।
जाम।
34 जना अरे। म त घर जाने, अब खाजा खाने हो र, मैले खाजा ल्याएँ घर जाने।
खै त मेरो मोबाइल लिएर गयो।
खै आउ जाऊँ घर।
बा दुलो
सानो आयो आएन,
हरूले
खोलाबाट आयो। ल म चाहिँ अब यो 1 बजेपछि मेरो चाहिँ विश्राम।
के खाएको नि? आज गर्ने के हो त?
कस्तो घाम लागेको।
यो झेतरा नि।
दिदी देखेको त बलियो भएको
पुरै कति गरौँ भयो छ्या, हालत खराब बनाउनु।
हो। मस्तै झ्याउ त झ्याउै हुन्छ नि।
नाम नाम बोके टाउकै मुन्टै दुखा, यस्तो पनि बोके यस्तै दुखा, ढाडै दुखा,
म त झन् यस्तोमा त यो पनि सक्दैन क्या नानी।
पुरै दुखा। म त बेलुकासम्म बोक्नु भने त
अनि आजै भ्याउँछ कि भ्याउँदैन र?
भ्याउँदैन, अघि पनि बोकेको छैन।
भ्याउँदैन? अँ पनि फेरि आजै भ्यायो भने त अलिकति पनि पुग्दैन है।
त्यत्रो यतापट्टिको पाखा सिँगै छ, उतापट्टि छ अझै। बल्ल बल्ल उताको भ्याउनु लाख। ल मेरो आजको लागि मेरो काम सकियो, मैले विश्राम पाएँ। बोकेको बेलामा भिडियो बनाउने, के को बनाउनु भिडियो, आमामा त्यो उसै नभएर बोकेपछि बाटो हेर्ने हो कि भिडियो बनाउने। ल म चाहिँ फाइनली घर पनि आइपुगेँ। अब यहाँदेखि हाम्रो कान्छो जान्छ। मेरो साठोमा चाहिँ भाइ गयो, त्यही भएर म चाहिँ घरमा बसेको। नानी र म चाहिँ पसल जानु लागेको, खाजा खानु पऱ्यो नि त, भोक लागिरह। नानी चाहिँ यता आफ्नो सुरमा, अनि म यता। के खाएको? डल्लो कस्तो छ? अमिलो छ भन न। अमरा खाएको हामीले, अमरा भन न। नानी र म चाहिँ अब खाजा खानु पऱ्यो भनेर हामी पसल जानु लागेको नि त, त्यही भएर यस्तो घामले पोलेको कस्तो यस्तो झ्याउ कि दाउरा बोक्न, ए भगवान्, पुरै शरीर त गलेर भतक्कै गरौँ। यस्तो पनि बोक्दा यस्तै दुख्छ, यता बोक्दा यस्तो दुखेर ढाड दुखेर, काँचो दाउरा हो नि त, अनि कस्तो गाह्रो हुने बोक्न त छ्या। म त कहिले पनि परेको थिइनँ, यो पालि बल्ल गएको, त्यही पनि सकेँ त कि, त्यही भएर भाइ गयो। अस्ति काट्न 3 दिन चाहिँ म गएँ, अझै आज अनि भोलि पनि बोकेर भ्याइन्छ भ्याइन थाहै छैन। ल यस्तै हो साथीहरू, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। हामी चाहिँ पसल जान लागेको खाजा किन्न। यता आइपुग्यौँ। जल किन टिपेको हो? होला नि रातोवाला मुला। आलु चाहिँ यत्रो यत्रो भएको कि हामीले चाहिँ अस्ति भर्खर गोडेको मम्मी र म भएर कति छिटो यत्रो ठुल्ठुलो भइसक्यो। आज औषधि हान्ने दिन होइन आज? ए हिजै औषधि हान्ने दिन हो के अरे, आज नहानेको अरे। यहाँ मैले अस्ति भर्खर रोप्दै थिएँ साग, हुँदै भएन। धनियाँ चाहिँ कति राम्रो भएको कि हाम्रो। यहाँ करेला पनि छ हाम्रो घर चाहिँ। साग चाहिँ म अब यो सबै त मिसाउँदिनँ, तर जम्मा दुईवटा चाउचाउ, तर थोरै चाहिँ मिसाएर खाने हो। साग चाउचाउमा मिसाएर खाने हो। ल हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब जान्छु चाउचाउ र साग पकाउन। पोहोर त कस्तो अहिले सानो सानो भए जस्तो लाग्थ्यो, असलमा कति लामो लामो भएको त। पोहोर पनि लगाएको थिएन हामीले, कस्तो मिठो लाग्ने कि यस्तो साग। अनि त्यही भएर के के भन्नुहुन्छ आफ्नो आफ्नो भाषामा। हामीले चाहिँ अमरा भन्छौँ के अरे। रेडी भयो साग। अनि यता पकाउने रेडी छु म साथीहरू। यो नानी कति हल्ला गरेको हौ, कितना हल्ला करती है तू। उता बसायो अहिले पकाएर दिनु म त फेरि यहाँ मलाई भोक लागेर अति भइसक्यो। उहाँ बस जाऊ, ज्ञानी भएर जाऊ, म अहिले पकाइदिन्छु। ल यो उता भित्र धान भएको घर लगेर राखेर आऊ, ल धान भएको कोठामा राखेर आऊ है, त्यतैपट्टि राख न धान भएको ठाउँमा। मैले चाहिँ चाउचाउ पकाउँदाखेरि पनि जहिले पानी उमालेर अनि त्यसपछि चाउचाउ पानी उम्लेपछि चाउचाउ हालेर पकाउँथेँ। अहिले चाहिँ साग मिसाउनु लाग्छु नि त, त्यही भएर प्याज स्याज तेल सेल सबै हालेर पकाउनु लाग्यो। ल हेर्दै गर्नु होला साथीहरू, यही हो। अनि त्यसपछि यहाँ रेडी। अहिले पाकेपछि अब एकैचोटि पाकेपछि कस्तो हुँदो रहेछ, पाकेपछि देखाउँछु साथीहरू। मलाई लास्टै भोक लागेर लास्टै भइसक्यो कि म जङ्गलमा दाउरा बोक्दा बोक्दा हालत खराब भइसक्यो नि। ए साथीहरू चाउचाउ ल यस्तो भयो है चाउचाउ, मेरो चाउचाउ। अब चाहिँ खानुपर्छ, भोक लागिसक्यो मलाई लास्ट। अब चाहिँ म खान्छु साथीहरू, ल हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला टङ्ग। साथीहरू खाजासाजा खाइयो अनि त्यसपछि जङ्गल गएर आएपछि खाजासाजा बनायो खाइयो, त्यही हो काम भनेको, अरू घरमा खासै काम गरेन। अब चाहिँ खाना बनाउने टाइम भइसक्यो, म चाहिँ खाना बनाउँछु अब। ल भन्दै आजलाई मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। यस्तो माया साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू, भिडियो हेरेर लाइक गर्न नभुल्नुहोला भन्दै आजलाई भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई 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 साथीहरू, बाई।